कारनामा हेर्नुहोस्, हाम्रो कारनामा खायो करेन्ट। हाम्रो पनि आइसक्यो करेन्ट।
होइन, अब अरू पनि कति दोकान कति छ नि त, होइन? कसले गरे, कसैले के गरे, होइन? तर कोही चाहिँ
हेलो एभ्रिवान, नमस्ते अनि welcome छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। यो चाहिँ यो मेरो देउसी भैलो डे 2 वाला भ्लग हो। आज चाहिँ हाम्रो लास्ट देउसी भैलो अनि डे 1 वाला पनि हालिसकेको छु। हेर्नु भएको छैन तपाईँले मेरो च्यानल भिजिट गरेर हेर्नु सक्नुहुनेछ। अनि सो अब चाहिँ म निस्किन लागेको, अनि यहाँ दाइलाई बोलाइसकेको छु लिनलाई। अब चाहिँ हामी सबैजना यता यहाँ सदन स्कुल छेउ भेट हुन्छौँ होला साथीहरू दाइहरूसँग। सो आज चाहिँ हामी देउसी खेल्छौँ, त्यस पछाडि हामी घर रिटर्न नभई एकैचोटि माथि नाम्ची जान्छौँ है त। के के गर्छौँ हेर्दै गर्नुहोस्। सो अब चाहिँ म निस्केको। ए पर्खिनु, आजको मेरो आउटफिट देखाउँछु, चेक गरौँ। मेरो यहाँ छ क्युट क्रप टी अनि जिन्स प्यान्ट भइहाल्यो, मुनि जुत्ता, ब्याग छ। अनि यो माथि जाडो हुनसक्छ, त्यही भएर ज्याकेट। अब निस्केको गाइज, बाई बाई। गाइजहरू, दाइ चाहिँ माथिबाट आउँदै हुनुहुन्छ। घाम त ओभर डेन्जर छ आज चाहिँ गाइज। अरू बेला जहिले ढिलो हुन्छ, आज चाहिँ छिट्टै निस्केको, छिटो मिठो खेलेर निस्किन्छौँ। अहिले चाहिँ हामी सब्जी मन्डी छेउ आएको छौँ पिङ खेल्नलाई। मैले पिङै खेलेको छुइनँ योपालि, सो अब म एकछिन पिङ खेल्छु। गाइजहरू, अहिले चाहिँ हामी सबैजना भेला भइसक्यौँ।
कोही आउँदैन हिजोकोहरू?
आउँछ अरे एकछिन।
अब बिस्तारै अरूहरू पनि आउँदै हुनुहुन्छ। अब हामी कहाँ जान्छौँ?
ल फोनै लागेन यार।
फर्स्ट उयो थाहा छैन। चाहिँ झोडापाटामा अलपत्र परेको अवस्था। जसको घरमा यहाँ दाइको, बादल दाइको घर, ए, छेमाको घरमा जानुपर्ने।
के हो, फोन अफ गर यार, यो झोडा फाटा चोकमै छौ।
पर्खिनु गाइज, अब चाहिँ उठाउनु भयो। अघि त फोन अफ अफ देखाइरहेको थियो। अब चाहिँ हामी कता छौँ यहाँ खोजेर जान्छौँ। यहाँ हामीले रोकेर आएर रहेछौँ। यहाँदेखि उता भने चाहिँ सट्टा उत्योको घरमा रहेछ। अब चाहिँ म चाहिँ हिँड्दै चल्दिन्छु, त्यहाँ नजिकै रहेछ। हाम्रो फर्स्ट देउसी चाहिँ अब त्यो घरबाट स्टार्ट हुन्छ। बहिनी पनि आइसक्ने भयो। आज चाहिँ बहिनी र म मात्र हुन्छौँ जस्तो छौँ केटी चाहिँ। अरू साथीहरू अलिक नभ्याउने अवस्था भयो, त्यही पनि केही छैन, हामी जस्तो तसो खेल्छौँ। हामी चाहिँ यहाँ बिस्तारै खेल्दैछौँ गाइजहरू। मान्छे यहाँ नआएर यहाँ दाइ बिच्केर अझै आउनु बाँकी छ हाम्रो मान्छे। यति नै खेल्दैछौँ अहिले चाहिँ। सक्यो। अहिले चाहिँ यसो खानेकुरा कार्यक्रम हुँदैछ। यहाँ रोटीहरू, अचारहरू झिकिदिनु भएको छ। गाइजहरू, अहिले चाहिँ हामी यहाँ विवेक साथीको घरमा मामलातिर आइपुग्यौँ। अब चाहिँ हामी यहीँ खेल्छौँ। भित्र बसिरहेछौँ। अब यहाँ खेल्छौँ हामी। अनि अलिक लेट लेट नै यता र उति भयो। मान्छेहरू आज तिहारले गर्दा कोही बिजी, कोही के भएर भेला आउनु नै ओभर टाइम भयो, घरि यता र उति भयो। अब अझै त्यहाँ दाईहरू दुईजना आउँदै हुनुहुन्छ। अनि अब यसो एकछिन खेल्छौँ, त्यसपछि के के गर्छौँ थाहा छैन है त। गाइजहरू, यस्तै भयो मेरो सेकेन्ड डेको देउसी भ्लग। भन मेरा भाइ देउसी राम्ररी भन देउसी। हामी विवेक साथीको काकाको घरमा छौँ अहिले चाहिँ। लगभग लगभग अब चाहिँ सबै नै भेला भयौँ होला। अब यहाँ एकजना दुईजना थपिनु बाँकी होला, यति छौँ। हाम्रो केटी साथीहरू चाहिँ आज अलिक नमिल्ने भयो र बहिनी यहाँ विवेक साथीको बहिनी उता र म मात्र भयौँ आज। ठिकै छ दाइहरूसँग, तर हामी सेफ नै छौँ। एरिया सक्यौँ, अब हामी निस्किँदैछौँ अर्को नेक्स्ट डेस्टिनेसनको लागि।
अहिले चाहिँ बाटोमै हान्दैछौँ हामी, घरभित्र नि अटिलो छ, हामी चाहिँ बाहिरै। अहिले चाहिँ यहाँ उहाँ साथीको घरमा आएको छौँ। हामी चाहिँ पानमारा एरियातिर छौँ, यहाँ पुरै डान्स चल्दै रहेछ, एकछिन इन्जोय गर्दैछौँ हामी। हामी सञ्जय भाइको घरमा लास्ट यहीँ इन्ड हान्दैछौँ है त। गाइजहरू, अब चाहिँ हाम्रो देउसी सकियो, अब चाहिँ हामी लाग्यौँ नाम्चे, जेसुकै होस्। ल लाग्यो है गाइजहरू, लाग्यो। अगाडि चार, यता पाँच, पछाडि आउँदैछ दुईटा। फेरि गाइजहरू थरी थरी हुन्छ, बिचरा एउटा स्कुटी बिजोग भयो यहाँ, मजाले सर्भिसिङ के के गरेको थिएन होला यहाँ। तनाव भयो, तनाव भयो। कुन चाहिँ हिट गर अरे? गाइजहरू, हामी भेराटार आइपुग्यौँ। एउटा चाहिँ यो बन्द भयो, अब यसलाई चाहिँ थन्काउने बेला भयो गाइजहरू।
बसन्ती त मेरो हो त, बसन्ती।
के भएर साथी?
बसन्ती त मेरो हो त, उसको त के हो?
बसन्ती भनेको छुइनँ मैले, यो चाहिँ अब साइड लाउने बेला भयो।
सुन्दरी हो यो, हो। यो सुन्दरी हो, यो बसन्ती हो।
ए, यो चाहिँ बसन्ती अरे। अब हेर्नु न, बसन्तीहरूको हालत चाहिँ यस्तै छ होला गाइजहरू।
बसन्तीले होइन, अस्ति भर्खर बसन्तीले बसन्तलाई लगेको उता बेलबारीसम्म पुऱ्याइदिएको, तानेर डोरीले साथेर हानिदिएको।
यो चाहिँ सुन्दरी। हजुर। ल ठिक छ। अर्को बजारमा बहिनी कस्तो हुँदैछ त? जाडो हुँदैछ गाइस, मेरो ज्याकेटले थामेको छैन तैपनि हामी जोसमा छौँ।
म डबल लाउनुलाई पो गाह्रो भइरहेछ।
ठिकै छ।
चार्जर बोक्नुभयो?
अँ, छ बहिनी। गाइस, सब बन्द छ, अलपत्रको दुनियाँ छ यहाँ।
बादलले जहाँ हुन्छ त्यही झुक्यो म।
ल कतै लु व्यवस्था गर्नु है। नै बजे भए पनि खोलाइयो गाइस, जुगाडवाला। बिजोग गाइस, बिजोग बिजोग। यो देउसी कहिले बिर्सिँदैन लाइफमा।
न्यू भ्लग।
पैसा।
म्याजिक। जादु, ए जादु।
Count, count, count.
1000, 100 हान्नु न, 1000
सय सय मात्रै छ।
ओइ, फुल चुलाएछ त यार।
खुकुरी खाइयो है।
एकजनाले 100 100 राख, मिलाऊ।
दाइ, दुई फाइल खुकुरी दिनु नि।
एकजनाले 5को 10को मिलाऊ, एकजनाले 20को मिलाऊ, एकजना साथी एन्टी लाइट पऱ्यो है।
ए साथी, मार्दे साथी। गाइस, पैसा है। त्यो नदेखाउनु न।
अब त्यो नदेखाउनु।
भन्नुको मतलब यो सानो उयोवाला। गाइज, हाम्रो यो चाहिँ
नखिचौँ भनेको रहरै।
गाइज, हाम्रो 28,000 लगभग 20 हो, तर अघि पेट्रोलमा युज भयो। अब चाहिँ भन्नु।
यो गीत चाहिँ हाम्रो निशाना बहिनीको लागि एकदम मोस्ट ब्युटिफुल गर्ल। एकदम हाम्रो निशानाको चाहिँ मान्छे मात्रै होइन, मन पनि राम्रो छ।
सबैजना तातो पानीहरू पनि लिँदै हुनुहुन्छ। घाँटी चाहिँ फाक भइसकेको छ चिसोले। धन्य यहाँ दाइले खोलिदिनु भयो हाम्रो लागि। भाइ यता हेर त, देऊ न यता एक लुक्स। अहिले चाहिँ हामी यहाँ करेन्ट कुक हान्दैछौँ। ओहो, फोकस चाहिँ हानेन, मसला लाउनु बाँकी छ। यता आन्टीहरूलाई चाहिँ हामीले राति राति बिहान दुःख दियौँ। हजुर हजुर, नरिसाइदिनुहोस्। हजुर। दाइहरू चाहिँ यता रमाइलो गर्दै हुनुहुन्छ।
स्टाफले त यस्तो हो नि त, उसले छोड्ने बेला बेला भयो भने
सब कालै कालो रहेछ।
होइन, हामीले सोधेर
हाम्रो कारनामा हेर्नुहोस्, हाम्रो कारनामा खायो करेन्ट। हाम्रो नेक्स्ट लट तयार भइसक्यो यहाँ फेरि।
अहिले चाहिँ हामीले पकाएको छैनौँ।
सिङ्गमलाई त्यो
दाजु प्लेट प्लेट थापिदिनु त।
20-25 सेकेन्ड गर न भइहाल्छ क्या, धेरै चाहिँदैन कि। यो यस्तोमा
म त त्यतिकै देखाउँदा नि। प्लेटहरू दिनुहोस् न, सेलिसक्यो।
मेरो
होइन,
लुगा is important.
हाम्रो विशेष धन्यवाद हाम्रो निशाना बहिनी र बहिनीको नाम थाहा छैन मलाई होइन, दुईजना बहिनीलाई एकदम यहाँनिर हामीलाई
ओहो होइन होला हौ, अँ भयो हुन्छ।
उसले अब त्यो चिनेरै छोड्यो क्या। नत्र पुलिससँग चाहिँ राम्रो ठाउँमा सर्भर चाहिएको भने चाहिँ तिमीसँगबाट
धमाधम खुवाइँदैछ यता सिकुटीहरू पनि छ, यहाँ बहिनी र मेरो करेन्ट सबै छ। हाम्रो पनि आयो सिकुटी करेन्ट। बहिनी र म एक। हजुर चिकन पनि पकाउने होइन र?
पकाउने हो, यहाँ त बिहानसम्म खाँदै बस्यो नि।
पकाउने हो।
दिउँसो सुत्ने हो नि।
मैले ज्याकेट चाहिँ खोलेँ फोहोर हुन्छ भनेर गाइज।
अब यो ए हेलो, तिमीलाई के पाएको छ कि अनि बिल कति हुन्छ दाइ?
खानु भयो।
यो खोल्देऊ न दोस्त, घाँटी त्यहाँ के हो?
हाइमा आएर फेरि
स्वेटर लाउनु छैन, जाडो काम्दै खायो।
फोहोर हुन्छ लुगा। नो अघि भित्र
यहाँ पनि हामी यत्रो टाढा आएको, अब दाइलाई जुरेको क्या यहाँ होइन। अब अरू पनि यहाँ कति दोकान त कति छ नि त होइन, कसैले अल्छी गरे कसैले के गरे होइन, तर पैसा यहाँ जुरेछ भने कहाँ त्यो अरूतिर हुन्छ, जुर्नुपर्छ क्या।
बल्ल तातो सरी। दामी भयो गाइज, देखेको भए पनि भएको छैन, हाम्रो भागमा छोड्नु हुँदैन।
म त एकछिन जाँदा अघि त ठ्याक्कै आइपुगेको ला, अब अर्डर गरेको कन्ट्याक्ट गरेको सकिन्न कता हो कता।
अनि यहाँ चाहिँ खुल्छ भन्ने थियो मलाई, यहाँनिर चाहिँ त्यही भएरै ल्याएको। कहीँ खुलेन भने नि यो ठाउँमा खुल्छ
तर यहाँ आइपुगिसकेपछि रमाइलो यहाँ खाने छुट्टै हुन्छ कि।
किनकि हामी टोली टोली आएर धेरैचोटि।
बहिनी र मेरो इलाका चाहिँ यता हो। बहिनी टिकटक बनाउँदैछ, अङ्कल यता हुन्छ, आन्टीभित्र हाम्रो लागि पकाइदिँदै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो यहाँ सुँगुरको मासु र कुखुराको मासु पाक्दैछ। अहिले चाहिँ हाम्रो 5 बजिसकेको छ। अब म पनि टिकटकहरू बनाउँछु यहाँ एकछिन बहिनीसँग। यो गाइस के गर्छु अब हेर्दै गर्नुहोस्। पर्क आयो, पर्क पर्क पर्क।
म त्यो पनि खान्छु।
ल मासु खायौँ, बोसो चाहिँ खाँदिनँ, फलमासु मात्र हो।
होइन नबिर्सनु दाइलाई अगाडि गर्नु अलिक रिस्पेक्ट सिनियर रिस्पेक्ट गर न।
गाइजहरू अब चाहिँ बिस्तारै घाम निस्किनु लागिरहेछ। यो रातो रातो उयो देख्दै हुनुहुन्छ होला। अहिले चाहिँ अब 5 पनि क्रस भइसक्यो होला मेबी। पुरै मासु हान्दै बोल्दैछु म चाहिँ। तर कहाँ चुक्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू मन। फोटो टाइम गाइजहरू, यो अनुहारहरू नबिर्सिनु है। कसरी अरे एङ्गल खिच्ने तरिका फेरि देखाइदिनु न। आयो अब बहिनी चाहिँ निन्द्रा लाग्यो भनेर सुतिसक्नुभयो। सो अहिले चाहिँ हामीहरू मात्र छौँ ल।
छुट्नु भएन।
त छर लगै उज्यालो भयो, भ्यू देख्न सक्नुहुनेछ। साथीहरू त टन्नै भेला भयो त केटाहरूको। कहाँ एकछिन दाजु मका गाइज हेर्नु माउन्टेन। ओइ कुन हिमाल अरे यो? मकालु, मकालु हिमाल गाइज। हामी पुरै भ्यू हेर्नु माथि फोटो खिच्न।
होइन यो बाटो
उनीहरू हिँडेर जान्छ अरे, म चाहिँ साधनमै जान्छु दाइसँग, म हिँड्नु चाहदिनँ।
चढ्छ हौ।
गाइजहरू अहिले चाहिँ हामी अब हाम्रो घाम हेर्न आइपुग्यौँ। हेर्न भन्दा पनि देखिने, ओहो लभली देखिने रहेछ त यहाँबाट त। अब टिकटक बनाउनु पर्ने हुन्छ हामीले यहाँदेखि। उता अरू साथी दाईहरू पनि आइसक्नु भयो। अरे भ्यू हेर्नु सक्नुहुनेछ हजुरहरूले। ओ my goodness. गाइजहरू मुनि चाहिँ धरान देख्न सक्नुहुनेछ, हाम्रो लभली धरान। गाइजहरू अहिले चाहिँ हामी फोटोसोटो खिचेर नि आइसक्यौँ। अनि त्यहाँदेखि हामी माथि ओख्रे टावर पनि पुगेर आयौँ। फोन चाहिँ अफ भयो। सो अहिले चाहिँ हामी फेरि अघिकै ठाउँमा छौँ र अघिको त्यो सनराइज भएको होला भ्यू चाहिँ अहिले यस्तो घामसाम लागेर यस्तो भइसक्यो।
कति खान नपाएको माथिल्लो भित्र।
अहिले चाहिँ 3-4 बज्नु लागिसक्यो, घाँटी फाँक भइसक्यो। हाम्रो ओख्रे टावर यो हो कि बा, पुगेर आइयो यहाँ पनि गाइसहरू।
अब चाहिँ हामी बिस्तारै फर्किन्छौँ। चिसोले मरियो गाइज यहाँ त। गाइजहरू, अब चाहिँ हामी निस्क्यौँ। दुईजना दाजुहरू चाहिँ अब सुतिराख्नु भएको छ, उहाँहरू बिस्तारै झर्नु सुत्नुहुने अरे। अब उहाँहरूलाई त ठिकै चिलै छ। अब चाहिँ हामी यहाँ जुगाड गर्दै जान्छौँ है त। ल बहिनी चढ्नुहोस्, तिनजनै चढ्ने हो, दाजुसँगै चढ्छौँ हामी चाहिँ। ल गाइजहरू, अब लाग्यौँ हामी एकैचोटि धरान पुगेपछि देखाउँछौँ, अथवा बाटोमा केही तलमाथि भयो भने हामी अपडेट दिँदै गर्छौँ। ल लाग्दै गाइज। गाइजहरू, अहिले चाहिँ ट्राफिक भएको कारणले हामी हिँड्दैछौँ। गाइस भ्यू हेर्नुहोस्, भ्यू लभली लभली भ्यू भनेको त। धेरै टाढा आइपुग्यो। गाइजहरू फाइनली धरान आइपुग्यो। अब सदन स्कुल छेउमा छौँ। हालत यस्तो बिजोग भएर चाहिँ कपालहरूको हालत हेर्नु, धुलोले घाँटी दुखेर फाँक भइरहेछ, अनुहार रातो न रातो। अब मेरो भ्लग यहीँ इन्ड हुन्छ गाइजहरू। सबैजना यता अब आफ्नो बाटो लाग्छौँ, घरतिर लाग्छौँ भन्दै मेरो भ्लग पनि यहीँ इन्ड गरेँ गाइजहरू। अब हामी नेक्स्ट भ्लगमा भेट्छौँ। बाई बाई गाइज। म नि अब घर जान्छु।